चितवनको रत्ननगर स्थित बकुलर अस्पतालमा सुत्केरी महिलाको मृत्यु भएपछि स्थिति तनावपूर्ण बनेको छ। रत्ननगर नगरपालिका वडा नम्बर 4 निवासी 27 वर्षीय अस्मिता तामाङको बिहिबार राति उपचारको क्रममा मृत्यु भएको हो। अस्मिताले गत बुधबार मात्रै शल्यक्रिया मार्फत आफ्नो दोस्रो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी थिइन्। बिहिबार साँझसम्म आमा र बच्चा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल प्रशासनले जनाएको छ। तर राति 9 बजेपछि अचानक श्वास प्रश्वासमा समस्या देखिएपछि परीक्षण गर्दा उनको फोक्सोको नलीमा रगत जमेको अर्थात् पल्मोनरी इम्बोलिजम भएको पाइएको थियो। अस्पतालमा विशेषज्ञ चिकित्सक र पर्याप्त आइसियु सुविधा नहुँदा उनलाई थप उपचारका लागि भरतपुर स्थित चितवन मेडिकल कलेज पठाइएको थियो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अङ्कुर पौडेलका अनुसार पठाउने बेलासम्म जीवितै रहे पनि सीएमसी पुर्याउन साथ चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। यता मृतकका आफन्तले भने चिकित्सक र नर्सहरूले घोर लापरवाहीका कारण अस्मिताको ज्यान गएको आरोप लगाएका छन्। घटनाको विरोधमा आक्रोशित आफन्तहरूले अस्पताल परिसरमा प्रदर्शन समेत गरेका छन्। आमा गुमाएकी नवजात शिशुको स्वास्थ्य अवस्था भने अहिले सामान्य रहेको छ।